बुढीगण्डकी जलविद्युत आयोजना विवादको भूमरीमा चिनिया कम्पनीसँग भएको सम्झौता खारेज गर्ने सरकारी निर्णय निर्वाचनपछि उल्ट्याउने एमाले अध्यक्ष ओलीको घोषणा। 2 महिनासम्म लगातार घाटामा रहेको शोधनान्तर स्थिति 4 अर्ब 27 करोडले बचतमा, व्यापार घाटा भने बढेको बढे, दैनिक 2 अर्ब 64 करोड घाटा। र मेगा बैंकको विशेष साधारणसभा कोरम नपुगेर स्थगित, कोरम नपुग्ने अवस्था सिर्जना गरेको भन्दै सेयर धनीहरू सञ्चालक अग्रवाल विरुद्ध आक्रोशित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंसिर 10 र 21 गतेको निर्वाचनपछि वामपन्थीको सरकार बन्ने र त्यो सरकारले बुढीगण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धमा चिनिया कम्पनीसँग भएको सम्झौतालाई निरन्तरता दिने बताउनु भएको छ। चुनावी प्रचार प्रसारको कार्यक्रमलाई थाँती राखेर सोमबार बिहान काठमाडौँ आएका एमाले अध्यक्ष ओलीले नेपाल उद्योग वाणिज्य महासंघले गरेको कार्यक्रममा उपस्थित भई चिनिया कम्पनीसँगको सम्झौता खारेज गर्ने सरकारी निर्णयलाई निर्वाचनपछि बन्ने सरकारले उल्ट्याउने बताउनुभयो। ओलीले दिनदिनै बम विस्फोट भइरहेको अवस्थामा सुरक्षा चुस्त पार्नतिर ध्यान दिनुको साटो अन्तर्राष्ट्रिय लगानी र विश्वसनीयतालाई व्यवस्था गरी सम्झौता खारेजको निर्णय गरिनु आपत्तिजनक भएको बताउनुभयो। उहाँले अहिलेको सरकार चुनावी सरकार भएको भन्दै चुनावी सरकारलाई महत्त्वपूर्ण विषयमा निर्णय गर्ने अधिकार नै नरहेको बताउनुभयो।
बुढी गण्डकीको कुरो दिन पर्थ्यो कि पर्दैन थियो आफ्नो ठाउँमा आउला, दिन हुन्थ्यो कि हुँदैन थियो, कम्पिटिसन गराउनु पर्थ्यो कि कम्पिटिसन बिना पनि सरकारले दिनु पर्थ्यो, वा सक्छ कि सक्दैन, त्यसो गर्न हुन्छ कि हुँदैन। तर अहिले जति ठुला कुरा गरे पनि यो एक महिनाका लागि यो सरकार हो। एक महिनाका लागिको सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय लगानी, अन्तर्राष्ट्रिय विश्वसनीयता आदिमा धक्का पर्छ पर्दैन समेतको वास्ता नगरिकन यसको काम चुनाव गराउने हो, बम पड्किया पड्कै छ, शान्ति सुव्यवस्था गर्नु पर्यो, त्यो कामतिर ध्यान नदिने अनि कहाँ कहाँको कसको लाइसेन्स खारिज गर्ने अनि के लिएर के पाएर कसो गरेर लाइसेन्स दिने, यो काम हो। चुनावका बिचमा लाइसेन्स दिन पाइन्छ? चुनावका बिचमा लाइसेन्स वितरण गरेको छ, चुनावका बिचमा लाइसेन्स खोसिया छ, इजाजत खोसिया छ, इजाजत दिएको छ। के हो यो? यो अनधिकृत काम हो। म भन्न चाहन्छु थुप्रै यस्ता कुराहरू भएका छन् जसलाई आगामी सरकारले करेक्सन गर्नेछ, त्यो चाहिँ म भन्न चाहन्छु। त्यो करेक्सन गर्नुपर्छ यस्ता कुराहरूलाई। यो बतासिएर जानेर मौकाको फाइदा महिना दिनभित्र हाटहुट लाटलुट गरौँला भन्ने नसोचे हुन्छ। हाटहुट लाटलुट will be corrected.
मन्त्री परिषदको गत कार्तिक 27 गते बसेको मन्त्री परिषद बैठकले चिनिया company China Gezhouba water and power group सीजीजीसीसँग भएको सम्झौता खारेज गर्ने निर्णय गरेको थियो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि गत जेठ 21 गते सीजीजीसँग सम्झौता गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतबीच आरोप प्रत्यारोप चलेको छ। राजनैतिक नियुक्ति, प्रशासनमा हस्तक्षेप र भ्रष्टाचारको विषयलाई लिएर ओली र महतबीच आरोप प्रत्यारोप चलेको हो। नेपाल उद्योग वाणिज्य महासंघले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा कांग्रेस नेता महतले सरकारी संस्थान र प्रशासनमा राजनीतिक हस्तक्षेप गरी भ्रष्टाचारलाई प्रश्रय दिने काम एमाले सुरु गरेको आरोप लगाउनुभयो। जवाफमा एमाले अध्यक्ष ओलीले महतको आरोपको खण्डन गर्दै जथाभावी रूपमा मन्त्री नियुक्त गरेर राज्यकोषको दोहन गर्ने काम कांग्रेसले सुरु गरेको र त्यो इतिहासदेखि वर्तमानसम्मका घटनाक्रमले पुष्टि गरिसकेको बताउनुभयो।
राजनीतिक नियुक्ति पोलिटिकल एपोइन्टमेन्टको आधारमा पार्टीगत हिसाबमा चाहिँ नि भागबन्डा हुन थाल्छ, अनि त्यहाँ फेयर डिस्ट्रिब्युसन र फेयर म्यानेजमेन्ट, फेयर जस्टिस कसरी हुन सक्छ? त्यस कारण अहिलेको समस्या भनेको चाहिँ नि यो माल गभर्नेन्स हो, सुशासनको अभाव हो। जस्तो राजनीतिक नियुक्तिमा मेरिट बेस्ड छैन, त्यसो भए मैले अघि नैदेखि भने मेरिट बेस्ड सिभिल सर्भिस चाहियो, मेरिट बेस्ड ब्युरोक्रेसी चाहियो। त्यसले मात्रै अनि चाहिँ सुशासन कायम गर्न सक्छ र तपाईँले भन्नुभएको जस्तो करप्सन र चाहिँ लिकेजेसका कुराहरू त्यसले नियन्त्रण गर्न सक्छ। जब पार्टीगत रूपमा चाहिँ ब्युरोक्रेसीमा अथवा चाहिँ संवैधानिक आयोगमा पनि फलानु पार्टीको फलानु, फलानु पार्टीको फलानु भन्न थालेपछि अनि चाहिँ सुशासन कुशासन त्यहीँबाट सुरु हुन्छ। म अहिले यहाँ आरोप प्रत्यारोप गर्न बसिरहेको छैन। पहिला कहाँबाट सुरु भयो, त्यसपछि काङ्ग्रेसले पनि गर्न थाल्यो, तर सुरुमा काङ्ग्रेसले यस्तो गरेको छैन।
अघि डाक्टर महतले अलिकति भन्नुभयो, अरूले बानी बिगारिदिन्छन् अनि हामी 48 पछि 51मा एमाले सरकार बनायो, 15 जना मन्त्री थियो, अहिले मन्त्री कति छ कसले सिकायो? म उहाँप्रति सहानुभूति राख्छु, किनभने उहाँ अलिकति डेमोक्रेटिक माइन्डको र अलिकति आर्थिक अनुशासनमा हुनुपर्छ भन्ने मानसिकताको मान्छे, निरीह हुनुहुन्छ पार्टीभित्र, पार्टीको कुरा पनि भन्नु परेको छ। उहाँले पार्टीको भन्दा आफ्नो कुरा भन्नुभयो, धेरै पार्टीको केही पनि खासै आएन।
दुई नेता आरोप प्रत्यारोपमा उत्रिरहँदा महासंघले भने मुलुकको आर्थिक समृद्धिका लागि नीतिगत सुधार, लगानीको वातावरण, राष्ट्रिय गौरवका आयोजना निर्माण लगायत विषयमा राजनीतिक दलहरू अब एक ठाउँमा उभिनुपर्ने बताएको छ। महासंघीय अध्यक्ष भवानी राणाले दलहरूले आरोप प्रत्यारोपमै समय खर्चिएका कारण मुलुकको आर्थिक विकास पछाडि परेको भन्दै उद्योगी व्यवसायीले निर्वाचनपछि स्थिर सरकारको अपेक्षा गरेको बताउनुभयो।
यस्तै गरेर यहाँबाट निजी क्षेत्रले खोजेको राजनीतिक स्थिरता, नीतिगत स्थिरता र आर्थिक अधिकारको सुनिश्चितता नै हो। संहितापछि कर प्रणालीको स्पष्टता, खास गरी निजी क्षेत्रले दोहोरो कर तिर्नुपर्ने हो कि भन्ने ठूलो प्रश्नको रूपमा हाम्रो अगाडि आएको छ। यस्ता कुराहरू र उद्योग व्यवसायलाई विकासमा बाधक देखा परेका ऐनहरू, खास गरी कालोबजारी ऐन जस्तै अरू अन्य अव्यवहारिक ऐनहरूलाई कानुनहरूमा स्पष्टता र समय सापेक्ष यसलाई परिमार्जन गर्नुपर्ने हाम्रो जोरदार माग रहेको नेताज्यूहरूको अगाडि म राख्न चाहन्छु। नीतिगत सुधारको व्यापक पहल, अभूतपूर्व स्वदेशी तथा विदेशी पुँजीको परिचालन, परनिर्भरताको अन्त र आत्मनिर्भरताको अर्थतन्त्रको विकास प्रतिबद्धतापूर्ण कार्यान्वयनको अपेक्षा हामी निजी क्षेत्रले गरेका छौँ। मुलुकलाई आर्थिक गतिशील रूपमा अगाडि बढाउनको लागि राष्ट्रिय गौरवका योजनाहरू जलस्रोत, पूर्वाधार विकास र पर्यटनलाई तोकेको समयमा यहाँहरूले पुरा गर्ने जिम्मेवारी बोक्नु भएको छ र यसमा यहाँहरूको साझा प्रतिबद्धताको पनि हामीले आशा गरेका छौँ। विकास र आर्थिक मुद्दामा समान धारणा बनाई नेपाललाई एउटा समृद्धशाली देश बनाउने अभियानमा एउटा असल सरकार र प्रतिपक्षको भूमिका यहाँहरूबाट निर्वाह हुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ।
महासंघले दलहरूले जारी गरेको चुनावी घोषणापत्रमा समावेश आर्थिक विषयमा प्रतिबद्धता जनाउन नेताहरूलाई छलफलमा बोलाएको थियो। चालु आर्थिक वर्षको पहिलो 2 महिनासम्म लगातार घाटामा रहेको समग्र शोधनान्तर स्थिति बचतमा फर्केको छ। विशेष गरी पुँजीगत ट्रान्सफर, प्रत्यक्ष वैदेशिक लगानी तथा वैदेशिक ऋण लगायत पुँजीगत तथा वित्तीय आप्रवाहमा सुधार आएकोले समग्र शोधनान्तर स्थिति बचतमा फर्केको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो 2 महिनासम्म लगातार घाटामा रहेको समग्र शोधनान्तर समीक्षा अवधिमा 4 अर्ब 27 करोडले बचतमा फर्केको छ। शोधनान्तर बचतमा फर्के पनि चालु खाता भने 21 अर्ब 94 करोडले घाटामा रहेको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा चालु खाता 1 अर्ब 97 करोडले घाटामा थियो। राष्ट्र बैंकका अनुसार समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 4 अर्ब 96 करोड र प्रत्यक्ष वैदेशिक लगानी आप्रवाह 6 अर्ब 7 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 2 अर्ब 41 करोड र प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 2 करोड थियो। राष्ट्र बैंकले समष्टिगत आर्थिक तथ्याङ्कका आधारमा अर्थतन्त्र सुधारोन्मुख रहेको बताएको छ। साउन भदौ महिनामा पर्याप्त वर्षा भएकाले कृषि उत्पादनमा बढोत्तरी हुनु, ऊर्जाको सहज आपूर्ति र चमलिया लगायत केही जलविद्युत आयोजना सम्पन्न हुने क्रममा रहनु, होटलहरूमा बुकिङ तथा अकुपेन्सी दर वृद्धि हुनु तथा सिमेन्ट, फलामे छड लगायत निर्माण सामग्रीको आयात बढी निर्माण कार्यले गति लिनुले आर्थिक वृद्धिको आशावादी परिदृश्य देखाएको राष्ट्र बैंकको भनाइ छ। उपभोगमुखी संस्कृति बढी, आयात उल्लेख्य बढ्दा मुलुकको व्यापार घाटा 2 खर्ब 37 अर्ब 44 करोड पुगेको छ। आयात 16.9% बढेका कारण चालु आर्थिक वर्षको व्यापार घाटा 2 खर्ब 37 अर्ब 44 करोड पुगेको हो। आयातको तुलनामा निर्यातको वृद्धि कम हुँदा व्यापार घाटा 17.7% बढेको छ। चालु आर्थिक वर्षको असोज वसान्तसम्म 2 खर्ब 57 अर्ब 87 करोड रुपियाँका सामान आयात गरिएको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, सुन, हवाई जहाजका उपकरण, यातायातका साधन तथा पाटपूर्जा, सिमेन्ट लगायत वस्तुको आयात बढेको छ। भारतबाट भएको आयात 17.7, चीनबाट भएको आयात 9.5 र अन्य मुलुकबाट भएको आयात 19.5% बढेको राष्ट्र बैंकले जनाएको छ। तर वस्तुको निर्यात भने जम्मा 20 अर्ब 43 करोड रुपियाँमा सीमित छ। निर्यातको वृद्धिदर 7.9% रहेको राष्ट्र बैंकले जनाएको छ। आयातको तुलनामा निर्यात नगण्य हुँदा मुलुकलाई दैनिक 2 अर्ब 63 करोड 82 लाख रुपियाँको व्यापार घाटा भइरहेको छ। ट्रेकिङ व्यवसायीको छाता सङ्गठन trekking agencies association of Nepal टानको नयाँ नेतृत्वले बल्ल निर्वाचित भएको प्रमाणपत्र पाएको छ।
टानको नवनिर्वाचित नेतृत्वले निर्वाचन सम्पन्न भएको 3 सातापछि सोमबार प्रमाणपत्र पाएको हो। टानमा नयाँ नेतृत्व चयनका लागि गत कार्तिक 12 गते निर्वाचन भएको थियो। प्रमुख निर्वाचन अधिकृत रमेश कुमार मैनालीले नवनिर्वाचित अध्यक्ष नवराज दाहाल सहितका पदाधिकारी तथा सदस्यहरूलाई सोमबार प्रमाणपत्र प्रदान गर्नुभयो। प्रमाणपत्र वितरणसँगै चन्द्र रिजालको नेतृत्वले दाहालको नयाँ नेतृत्वलाई पदभार हस्तान्तरण गरेको छ। मेगा बैंकको विशेष साधारण सभा कोरम नपुगेर स्थगित भएको छ। मेगा बैंकको सोमबार आर्मी अफिसर्स क्लबमा बोलाइएको विशेष साधारण सभा सेयरधनी सदस्यहरूको कोरम नपुगेर स्थगित भएको हो। बैंकले टुरिज्म डेभलपमेन्ट बैंकसँग मर्जरमा जाने प्रस्ताव पारित गर्न विशेष साधारण सभा बोलाएको थियो। तर बैंक सञ्चालक समितिका एकजना सदस्य दिपेन्द्र अग्रवाल टुरिज्म डेभलपमेन्ट बैंकसँग मर्जरको विपक्षमा रहेका कारण त्यसको प्रभाव सोमबार बोलाइएको विशेष साधारण सभामा परेको हो। अग्रवाल साधारण सभामा अनुपस्थित थिए। विशेष साधारण सभाका लागि भनेर उपस्थित सेयर धनीहरूले एकजनाका कारण बैंक अनिर्णित हुन नहुने भन्दै होहल्ला गरे।
सर, यो पब्लिकले गरेको भए सर सोझो मान्छे हुनुहुन्छ, यसरी हुँदैन के? पब्लिकले हामीहरूलाई बोल्नु दिएको भए केही न केही हामी बोल्थ्यौँ नि बाबा। अरूले पनि And it is our money, सबैको जसरी सरहरूको मनी हो त्यसरी हाम्रो पनि मनी हो। हुँदै होइन कि कमजोर भयो। भोलि उहाँ गएपछि त कसले एक्सप्लेन गर्ने भन्नुहोस् त्यो कुराहरू? एकजनाले हल्लाइदिइरहेछ भए।
त्यस्तो त्यो एउटा साधारण व्यक्तिले हामीलाई यत्रो हल्लाउने, हामी 4 बजे राति उठेर आएछौँ यसको लागि भनेर।
त्यो त सबै जान्छ त यहाँ। हो त नि, म दोलखादेखि आएको।
साधारण सेयर धनीले होहल्ला गरेपछि सञ्चालक अग्रवाल कार्यक्रममा उपस्थित भए। उनले टुरिज्म डेभलपमेन्ट बैंकसँग मर्जर गर्दा मेगा बैंकका सेयर धनीलाई फाइदा नहुने भएकाले आफूले सञ्चालक समितिको मर्जर सम्बन्धी निर्णयमा नोट अफ डिसेन्ट लेखेको प्रश्न पारे।
मर्जरले कुन स्वापमा हामीलाई फाइदा हुन्छ भन्ने कुरा छ सर। यो यदि हामीले 95मा गऱ्यौँ भने ठिक हुन्छ कि हुँदैन भन्ने कुरा छ। हामीले मेगा ब्याङ्कका सेयर धनी भएर मेगा ब्याङ्कको लागि सोच्ने हो, मेगा ब्याङ्कको लागि हामीले काम गर्ने हो। डिडिए हुन पूर्व नै 95को स्वाप रेसियो निर्धारण हुनु भनेको दुर्भाग्यपूर्ण थियो हाम्रो मेगा ब्याङ्कको लागि। मैले पनि त्यस बेला राष्ट्र ब्याङ्कले तोके बमोजिम हामीले काम कारवाही गर्नुपर्छ र राष्ट्र ब्याङ्कले भने बमोजिम हामीले डिडिए गराएपछि मात्र स्वाप रेसियो फाइनलाइज गर्नुपर्छ भनेर भनेको थिएँ। तर त्यो नहुँदा मेरो फरक मत चाहिँ आयो। अब फरक मतमा धेरै टेक्निकल कुराहरू मैले लेखेको छु। साथीहरूले मलाई धेरै नै रिक्वेस्ट गरेर यता आउनु पर्यो, तपाईँको पक्ष राख्नु पर्यो। यसमा पक्ष विपक्ष छैन। मेन कुरा के छ भने स्वाप रेसियो ठिक छ छैन भन्ने कुरामा मात्र हाम्रो जोड छ।
अग्रवालले मर्जरको निर्णयमा नोट अफ डिसेन्ट लेखेको खबर पहिल्यै बाहिरिसकेका कारण विशेष साधारण सभा नहोस् भन्ने प्रयोजनका लागि आवश्यक सङ्ख्यामा सेयरधनी उपस्थित भएनन्। सेयरधनी अनुपस्थित भएकै कारण विशेष साधारण सभा बस्न सकेन।
पहिला कुरो त उपस्थिति पुगेन, फर्स्ट पोइन्ट। पहिलो कुरा के रहेछ भने आजभन्दा केही अगाडि नै टुरिज्म ब्याङ्कसँग मर्ज गर्नुपर्छ भन्ने एउटा प्रस्ताव आउँदाखेरि त्यो प्रस्तावमा एक आपसमा दुविधाहरू विमतिहरू रहेछ। तर यहाँ अहिले कुरा खुल्दै जाँदाखेरि जो दिपेन्द्र अग्रवाल भन्ने हुनुहुन्छ उहाँ एक पक्ष हुनुहुन्छ भने अरू बाँकी चाहिँ अर्को पक्षमा हुनुहुन्छ, दुई पक्षको विवाद रहेछ। तर के कुरा प्रश्न हुन आयो भन्नुहुन्छ भने अहिले उहाँसँग हामीले धेरै कुराहरू सुन्यौँ, उहाँले स्वयं रेसियो मिलेन, त्यसकारण तपाईँहरूलाई हामीहरूलाई घाटा हुन्छ, त्यसको लागि मैले राइट सेयरको लागि राइटको लागि मैले बोलेको थिएँ भन्ने उहाँको कुरा भयो। र उहाँसँग चाहिँ जम्मा 900 किता, त्यसले हेर्दा पनि उहाँ आफू वेटी हुनुहुन्न। र अर्को कुरा के देखियो छर्लङ्ग भन्नुहुन्छ भने उहाँले भन्नुभयो त्योभन्दा विकल्प अरू के प्रस्ताव ल्याउनु भएको थियो भन्दाखेरि इन्टरनेसनल ब्याङ्कहरूसँग लिङ्कअप गरौँ भन्दा मान्नु भएन भन्नुभयो। मैले उहाँलाई राखेँ, नेपालीहरू आफै सक्षम छ भने विदेशी ल्याएर काम गराउनु पर्ने कारण छैन। मैले त्यसो भन्दा पनि उहाँले त्योलाई बुझाउनु भएन। र यहाँ पुरा गहिराइमा चारवटा पोइन्टमा कुरा छर्लङ्ग के हुन आउँछ भने यदि टिडिबिएल र मेगा बैंक मर्ज भएको खण्डमा उताबाट आउने न्यू बोर्ड मेम्बर र यो बोर्ड मेम्बरलाई जोइन्टली गर्दाखेरि उहाँको पद फुस्किने, त्यस कारणले पनि आफ्नो स्वत रिक्त हुने, त्यस कारणले पनि उसले नोट अफ डिसेन्टमा जाने एउटा कुरा।
मेगा ब्याङ्कको आज चाहिँ कोरम नपुगेर स्थगित भयो। यो चाहिँ अब कोरम नपुगेपछि स्थगित हुने भयो। भित्री कारण के ल्याउँदाखेरि चाहिँ मेगा ब्याङ्कभित्र चाहिँ मेगा ब्याङ्कलाई भाँड्नको निम्ति, मेगा ब्याङ्कको एडमिनिस्ट्रेसन हल्लाउनको निम्ति बाह्य शक्तिहरू लागेको देखियो। एकजना डाइरेक्टर आफूलाई डाइरेक्टर भनाउँदाहरू 900 किता सेयर होल्ड गरेर, हुन त एक किताको पनि समान भ्यालु रहन्छ, 900 किता सेयर होल्ड गरेर अन्य खालका अनलाइन पत्रिकाहरू अथवा यो सोसियल मिडियाहरूमा मेगा ब्याङ्कको बारेमा गलत प्रचारबाजी गरेर मेगा ब्याङ्कलाई चाहिँ हतोत्साहित बनाउने कोसिस गरिएको छ। उहाँको भनाइअनुसार चाहिँ हामीले विदेशी पार्टनर ल्याउन खोजेको थियौँ, विदेशी पार्टनर लिन मानेन ब्याङ्कले भन्ने यस्तो कुराहरू पनि छ। सबै कुराहरू चाहिँ उहाँ एकजनाले डिसाइड गर्ने कुरो होइन।
मेगा बैंकमा सञ्चालक अग्रवालको 900 किता सेयर छ। विशेष साधारण सभाका लागि भनेर उपस्थित सेयर धनीहरूले 900 किता सेयर रहेका सञ्चालकले स्वाप रेसियो चित्त नबुझेको नाममा लगानीकर्ताहरूको करोडौं रुपैयाँ डुबाउने काम गरेको भन्दै असन्तुष्टि पोखे। मर्जर प्रक्रियामा रहेका कारण लामो समयदेखि मेगा बैंकको सेयरको कारोबार रोक्का गरिएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा कम्पनीले साधारण सेयर निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले 8.2 किलोमिटर लामो सुरुङ खन्ने काम सकिए लगत्तै 2 अर्ब 64 करोड 75 लाख रुपैयाँ बराबरको 2 करोड 64 लाख 75 हजार किता साधारण सेयर निष्कासनका लागि बोर्डमा निवेदन दिएको हो। कम्पनीले प्रभावित क्षेत्रका बासिन्दा र सर्वसाधारणलाई एकैपटक सेयर जारी गर्न निवेदन दिएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयवासीलाई 10% दरले हुन आउने 1 करोड 5 लाख 90 हजार किता र सर्वसाधारणलाई 15% दरले हुन आउने 1 करोड 58 लाख 85 हजार किता सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले सेयर बिक्री वितरणका लागि बिक्री प्रबन्धकमा नागरिक लगानी कोष र सनराइज क्यापिटललाई नियुक्त गरेको छ। सेयर बजारमा गिरावट आउने क्रमले सोमबार पनि निरन्तरता पाएको छ। आइतबार 13.34 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 6.56 अङ्कको गिरावट आएको हो। अन्य बाहेकका समूहले परिसूचक 1469.16 अङ्कमा ओह्रालेका हुन्। अन्य समूहको परिसूचक 2.89 अङ्कले बढेकामा बिमा समूहको परिसूचक 29.25, जलविद्युत समूहको परिसूचक 13.77 र लघुवित्त समूहको परिसूचक 10.76 अङ्कले घटेको छ। यस्तै होटल समूहको परिसूचक 20.87, वाणिज्य बैंक समूहको परिसूचक 7 र विकास बैंक समूहको परिसूचक 5.27 अङ्कले ओह्रालो लागेको छ। परिसूचक ओह्रालो लागेको दिन कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 45 करोड 52 लाख रुपियाँको कारोबार भएकामा सोमबार कारोबार रकम 39 करोड 38 लाख रुपियाँमा सीमित भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बुढीगण्डकी जलविद्युत आयोजना विवादको भूमरीमा चिनिया कम्पनीसँग भएको सम्झौता खारेज गर्ने सरकारी निर्णय निर्वाचनपछि उल्ट्याउने एमाले अध्यक्ष ओलीको घोषणा। 2 महिनासम्म लगातार घाटामा रहेको शोधनान्तर स्थिति 4 अर्ब 27 करोडले बचतमा।
व्यापार घाटा भने बढेको बढे, दैनिक 2 अर्ब 64 करोड घाटा। र मेगा बैंकको विशेष साधारण सभा कोरम नपुगेर स्थगित। कोरम नपुग्ने अवस्था सिर्जना गरेको भन्दै सेयर धनीहरू सञ्चालक अग्रवाल विरुद्ध आक्रोशित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।